काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिकाले दोललघाट क्षेत्रमा सार्वजनिक जग्गाको पहिचान गर्न नाप जाँच र रेखाङ्कनको काम सम्पन्न गरेको छ, जसमा सबैभन्दा बढी अरनिको राजमार्गको मापदण्ड मिचेको पाइएको छ। पालिकाले उपलब्ध गराएको तथ्याङ्क अनुसार कोशीवारी र बस पार्क क्षेत्रमा 158वटा अरनिको राजमार्गको मापदण्डभित्र ऐलानी जमिनमा 12वटा भौतिक संरचना बनेका छन्। त्यस्तै खोला तथा सार्वजनिक जमिनमा 8वटा घर र बस पार्कमा 26वटा टहरा मापदण्ड विपरीतका रहेका पाइएको छ। पालिकाकै कोशीपारी बजार क्षेत्रमा सार्वजनिक जमिन तथा सडकको मापदण्डभित्र 31वटा र सडकको मात्रै मापदण्डभित्र 15वटा घरको संरचना रहेको नाप जाँचका क्रममा देखिएको छ। पालिकाले केन्द्रीय सरकारको निर्देशन अनुसार वैशाख 23 गते वडा नम्बर 9 को 54 किलोबाट रेखाङ्कनको काम सुरु गरेको थियो। पालिका अध्यक्ष प्रेमबहादुर भुजेलले रेखाङ्कनबाट प्राप्त विवरणका विषयमा छिटै निर्णय लिइने बताउनुभयो। पालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण केसीका अनुसार 2 दिन लगाएर 54 किलो दोललघाट बजार क्षेत्र, बन्देउ र कोशीपारी बजारसम्म सार्वजनिक जग्गाहरूको पहिचान गर्न नापजाँच तथा रेखाङ्कन गरिएको हो। नापजाँच तथा रेखाङ्कनमा पालिका र ओडाका जनप्रतिनिधि, जिल्ला मालपोत कार्यालय, जिल्ला नापी कार्यालय, सडक बोर्ड, पूर्वाधार कार्यालय, सुरक्षा निकायका प्रतिनिधि तथा सम्बन्धित सरोकारवालाहरू सहभागी थिए। भुम्लु गाउँपालिकाभित्र 10वटा वडाहरू रहेका छन्। बाँकी रहेका सबै वडाहरूमा समेत सार्वजनिक जग्गाको पहिचानका लागि नापजाँच तथा रेखाङ्कनको काम गरिने बताइएको छ।